हाल
कहाँ छुट्टिनु म? कता छुट्टिनु?
अब उ त्यसमा बस्छ होला यो पालिमा।
कहाँ? यसमा? अनि यहीँ घर भएपछि त अनि फेरि रडाको हुन्छ होला नि त।
के
अनि पानी सानी पुग्दैन, अनि सबै अनि आफ्नो खाना पकाएर खानु पर्यो होला।
अनि कसरी पुग्दैन? आफूले थाप्नु पर्यो नि डर।
को अनि कोसँग पालिने त अनि? जेठो माइलो कान्छो।
अब सकुन्जेल बाउरामा बस्छु, नसकेको बेला जेठाले पाल्छ होला नि हौ। तँदेखि ठुलो धेरै आश। अनि दिदी बहिनीहरू आयो भने यसो खर्च पात उनीहरूलाई यसो दिन पर्यो।
ठिक छ, एक तोला बेचौँ न, खर्च पात त निस्किहाल्छ नि।
के बेच्छस् कमाउनु? ए यो त उल्टो भयो।
एक तोला बेच्ने हो। ए भात खान आँटेको यहाँ बाबुआमाको कम्पिटिसन भएछ, कहिले अचार नबनाउने, यो आमाले बनाएको अरे, यो चाहिँ बाउले बनाएको अरे। कोपीको कस्तो खालको कोपी हो यो अनि? ठिक छ, बाउको रेसिपी। ल, कोपीको अचार है भ्यान, अमिलो नुन खोर्सानी प्याज। यो चाहिँ आमाको हरियो अचार मतलब हरियो टमाटर। येप, ल खाइदिउँ अब। जय बजरङ्गबली। यो चाहिँ बोडीको दाल सही छ, यस्तै छ। यहाँ छ मै। खाना खाएर हात मात्रै के चुट्दै थिएँ, यहाँ अंशबन्ड भइसक्यो। कसो अरे? हाँ के अरे?
केही होइन हौ,
यो कराई मेरो अरे। अनि माइलालाई चाहिँ अलिक राम्रो रे, किन भेदभाव?
होइन नि।
अनि मलाई चाहिँ किन यस्तो भात चाहिँ टुटेको ल्याराङ ल्याराङ? हँ
जेठो कुरा बुझ्ने हुन्छ नि त नि, अलिक अलिक दाजु हो नि त नि।
भयो।
ए राम्रै दिउँला न, अलि राम्रो दिउँला।
कतिवटा थाल दिने? कहाँ छुट्टिनु म?
हाल
कता छुट्टिनु?
अब उ त्यसमा बस्छ होला यो पालिमा।
कहाँ? यसमा? अनि खसी बाख्रा कहाँ बान्ने?
अनि खसी बाख्रा उता खोर देख्थेनस् सबैका त्यहीँ खोरमा।
अनि म कहाँ सुत्नु, कहाँ पकाउनु? मेरा राखन धोरण कता हो?
अनि त्यहाँ देख्थेँ त्यत्रो फरक टाढो माथि छ भुइँमा, त्यो बार्न मजाले बनाउने त्यहाँ सानो छ। ए यसलाई त थाहा नै पो रहन्छ।
अनि यो चाहिँ अलिक राम्रो चाहिँ कसलाई?
यी दुई भाइलाई कान्छो र माइलो।
कसलाई? अनि घर?
अनि हामीलाई पाहुनालाई चाहिएन।
ए घर चाहिँ आफू राख्ने?
अनि
ए यो चाहिँ कान्छा र माइलालाई, त्यो चाहिँ जेठालाई। पहिले यसरी नै छुट्टिन्थे एक एकवटा खोलमा लिएर।
यस्ता राम्रा पाए त भइहाल्छ नि पहिले छुट्टिँदा, यति मजाले बनाएको
ए
बनाएर आफै बनाउँथे। कहाँ छुटेर यो छुट्टिँदाखेरि दिन्थे बनाएर।
एकछिन ल,
गाह्रो पो थियो त उहिले त। अहिले त बाबुले बनाइदियो।
हान्दै हान्दै पेल पाल
कुकुरै ठिक्क रहन तिमीहरूलाई एउटा
पेल।
होइन।
के अरे?
कुकुर पनि ठिक्क रहेछ नि एउटा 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 जेठो होला नि।
कुन दिने मलाई? ठुलो
कुखुरा चाहिँ मेरा हुन्, अब बन्नाडेले लगिहाल्छ,
कुखुरा चाहिँ एउटै नदिने?
दिने नि बन्नाडेले बोकिहाल्छ।
अनि यहीँ घर भएपछि त अनि फेरि रडाको हुन्छ होला नि त।
के
अनि पानी सानी पुग्दैन, अनि सबै अनि आफ्नो खाना पकाएर खानु पर्यो होला।
अनि कसरी पुग्दैन? आफूले थाप्नु पर्यो नि डर।
ए अनि सब्जी चाहिँ कता रोप्नु? खानु पर्यो होला नि त सब्जी मकै।
अनि बारी छ त सबै त्यत्रो अरपार गर।
मेरो चाहिँ कुन हो?
तँलाई यहाँदेखि उता
अनि माइलालाई?
यता,
बाबाआमाको?
हामीहरूलाई उता बाटोदेखि यता
ए राम्रो चाहिँ आफै टार
उता टाढा हाम्रो।
त्यही त, त्यही त, त्यही त आमा,
अनि त टार उहिले नि जिउनी राखेका अरे, तिनजनाको जिउनी हजुरबाका हजुरबाले नि राखेका अरे, हजुरबाले नि।
त्यही त। ए अब त्यसो अनि कोसँग पालिने त अनि? जेठो माइलो कान्छो।
अब सकुन्जेल बाउ र म बस्छु, नसकेको बेला जेठाले पाल्छ होला नि हौ। तँदेखि ठुलो धेरै आश त्यसले पाल्छ भन्ने।
मुख हेर न, यता बस्नु बस्नु एकचोटि। यो मुला भिडियो नि घाम टल्केर आएन।
यहाँ चुठेकै छैन नकराए।
ल यहाँ धन्ना चल्दैछ, खानासाना खाइसक्यो। बज्न चाहिँ अहिले ठ्याक्क 1 बज। आज चाहिँ अलिक छिटो खाइएछ, 12:41 मात्रै हुँदैछ, नत्र म भनेको 2 बजीतिर खाने हो। ए भुँडी फुट्न आँटेछ खाएर। यत्तिको भुँडी चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ क्या, किनभने यहाँ जिउ ज्यान भएका कोही पनि छैनन्। म चाहिँ यसो अब गाईबस्तु हल्का फल्का काम गर्ने भएकाले गर्दाखेरि जस मेरो चाहिँ ठिकठाक मेन्टेन छ, यत्तिको मेन्टेन चाहिँ राख्नुपर्छ।
दाल भात
अनि यो कुकुर चाहिँ मलाई दिने अरे, यो हन्टर। के छ त?
मिठो मिठो किनेर खाएको
ठिक छ, आनन्द सन्चो भयो। ल है साथीभाइहरू, तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्छ, बाबुआमा कोसँग बस्ने हो, कसले पाल्ने हो, यसो कमेन्ट समेन्ट गर्नु होला होइन। मेरी आमा त जेठैसँग बस्ने अरे, मैसँग बस्ने अरे, मेरो त्यत्रो माया लाग्छ
लाग्छ नि, सबैको लाग्छ नि बराबर।
हो। अनि भरे जिउनी पालेपछि त जिउनी, अनि बाबुआमाको जति सम्पत्ति छ सबै पाल्नेकै हुन्छ नि होइन।
अनि पाल्नेको त हुन्छ त।
ए लु त्यसो भए मैसँग बस्नु आमा, ल ल
राम्रो गर्नु पर्यो नि फेरि।
राम्रो गर्छु म, राम्रो गर्दिनँ।
अनि दिदी बहिनीहरू आयो भने यसो खर्च पात उनीहरूलाई यसो दिन पर्यो।
ठिक छ, एक तोला बेचौँ न, खर्च पात त निस्किहाल्छ नि।
के बेच्छस् कमाउनु? ए यो त उल्टो भयो
एक तोला बेच्ने हो ए पालुन्जेल होइन, भइहाल्छ खर्च।
त। यो लाज नचल न,
खर्च। आमा, ए आमा, यो के बाँधेको
नचल न। यहाँ भेष बाँधेको नि अघि सबै कुरो बिच।
आमा, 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 आमा,
ए नचल्न जाऊ त छोड। ए म त यहाँ नछेपै पानी जाडो हुन्छ नि, नचल नि कहाँ, म त साह्रै जाडो हुन्छ यहाँ, चिसो र चिसो पानी छ।
एक तोला बेचेर खर्च निकालौँ न अनि।
म दिन्छु यसलाई एक तोला, जान कमाउन छिटो।
के साह्रो लोभ लागेको हो
अनि लोभ लाग्दैन, लोभ लाग्छ नि, लोभ नगरी सम्पत्ति कमिन्छ मान्छेले।
मामु, त्यस्तो नभनिस्यो न। यस्तो मामु यार कहाँ कहाँ भेट्नु मैले। एक तोला त बेच्नुपर्ने हुन्छ क्या।
त्यही त बेच्ने कुरा गर्छ ऊ चाहिँ, कमाउने कुरा गर्दैन उसले। छोड न त्यहाँ उता जा। ए यो छोड्न युवराज ढिलो भइसक्यो यहाँ,
My name is not Yuvraj.
छोड्न त्यहाँ,
मेरो नाम राजा थापा, मोडर्न साधु बाबा।
छोड्न त राजा थापा उता जा। अँ साधु नै होस् लु जान,
ल
म जान नि मार्छ मलाई।
पक्का हो?
अँ ए साधु, साधु पक्का भनेको?
ल साधु बाबा होइन नि, जेठो छोरासँग बस्ने भनेको।
अँ लु बस्नु लु, छोड्न छोड
ए मेहेन्दी लगाइदिन्छु, लुगा धोइदिन्छु।
तैँले
अँ
साह्रै धुन्छ साह्रै धुन्छ अहिले लुगा।
छ्या आमा, लास्ट किच्चा भयो यो। तपाईँ यता उल्टो, यता घाम यतातिर छ क्यामेरा, यता बस्नु भएको भए पनि अलिक उज्यालो आउँथ्यो। यता बस्नु न हो एकछिन हो।
बस्दिनँ है म त यहाँ झ्यापिएको यहाँ यो भिडियो।
ल लाग्यो त्यसो भए अब।